नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा स्वागत छ। म वीरेन्द्र जैरू। बालेन शाहले मेयरको कुर्सीबाट प्रधानमन्त्रीको कुर्सीमा छलाङ मारेपछि काठमाडौँ महानगरमा अहिले उपमेयर सुनिता डङ्गोलको एकलौटी रजगज छ। विवादित प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई बलजफ्ती कार्यालयमा हाजिर गराएर बालेन विरुद्ध विद्रोह गरेकी सुनिताले हालै नगरसभामा आगामी वर्षका लागि बजेट पेश गरिन्। स्टन्टले देश बन्छ भन्दै बालेनमाथि कटाक्ष गर्ने काठमाडौँकी कार्यवाहक मेयरले आफ्नो पालामा देश होइन महानगर बनाउने कस्तो चाहिँ योजना अघि सारिन् त भनेर सरसर्ती खोज्दा समुद्रमा हराएको सियो खोजे जस्तै गाह्रो भयो। त्यो सियो सायद भेटिएला, तर सुनिता डङ्गोलले स्टन्ट नगरी बनाउन खोजेको महानगरको योजना भेटिएन। केशव स्थापितसँगै सुनिताले चुनावको बेला 18 बुँदे प्रतिबद्धता जारी गरेर काठमाडौँको फोहोर मैलाका लागि दिगो व्यवस्थापन गरिनेछ भनेर लेखेकी थिइन्। त्यो कुरा बालेनले पनि लेखेकै थिए। बालेनबाट पुरा नभएको बाचा महानगरमा आफ्नो एकलौटी भएको बेला केही गरिन् कि भनेर खोज्दा हामीले पाउन सकेनौँ। काठमाडौँ महानगरले बेपत्ता पारेको त्यो योजना भेट्टाउनु हुने महानुभावले नजिकैको लावारिस तथा बेवारिसी केन्द्रमा लगेर बुझाइदिनु होला। नगर प्रमुखको रूपमा फ्रान्स पुगेर कान्स फिल्म फेस्टिभलमा यी युवा कार्यवाहक मेयरले भाग लिइन्। त्यहाँबाट फर्केपछि नगरवासीलाई फिल्म देखाएर पो देश बन्ने रहेछ भन्ने दिव्य ज्ञान प्राप्त भएछ। अहिले उनले टोल टोलमा सिनेमा नामक कार्यक्रममा पैसा उडाइरहेकी छन्। असार महिनाको शुक्रबार र शनिबार टोल टोलमा सिनेमा देखाउने कार्यक्रम चलिरहेको छ। सिनेमा त ठिकै छ, तर महानगरले पपकर्न चाहिँ दिन्छ कि दिँदैन, यसबारे हामी पनि अनभिज्ञ छौँ। कान्समा देखाइएको नेपाली कथानक इलिफेन्ट इन the फग नामक चलचित्रलाई सुनिताले 10 लाख बक्सिस पनि दिइसकिन्। नदिउन् पनि किन? 25-26 अर्बको बजेट महानगरमा छ, खर्च गरेर पनि सकिने होइन। पैसा ज्यादा भएका कारण खर्च गर्न नसकेर महानगरको बजेट हरेक वर्ष फ्रिज हुँदै आएको छ। यसपटकको नगरसभामा फ्लेक्स टाँस्ने, फेसबुकमा गरिने प्रत्यक्ष प्रसारणका लागि पनि पैसा बाँड्ने, आसेपासेहरूलाई रिझाउने गरी फाइल तयार पार्ने आदि काम भइरहेको भनेर आलोचना भइरहेको छ। सुनिताले यसपटकको बजेटमा काठमाडौँ महानगरले आफ्नै सोनिक विश्वविद्यालय सञ्चालन गर्न 50 लाख र आफ्नै अस्पताल खोल्न 4 करोड छुट्याएकी छिन्। यसै पनि देशमा अनावश्यक विश्वविद्यालयको भार छ, गुणस्तर शून्य भए पनि काठमाडौँ महानगरभित्र उच्च शिक्षाका केन्द्रहरूको भिडभाड छ। सरकारी लगानीकै अस्पताल, मेडिकल कलेज कति छन् कति। अब महानगरले पनि अरूले जे जे गर्छन् त्यस्तै त्यस्तै कार्यक्रम लिएर आइपुगेको छ। कतैका पालिकाहरूमा सिटामोल किन्ने पैसा हुँदैन, काठमाडौँ महानगरलाई कहाँ उडाएर बजेट सकौँ भन्ने टेन्सन छ। पैसा बढी हुनु पनि एक प्रकारको दुःख नै रहेछ दर्शकहरू। स्टन्टले देश बन्छ कि बन्दैन थाहा भएन, अब पैसा बढी हुँदाको टेन्सनले चाहिँ महानगर बन्दैछ। अब छोटो चर्चा वर्तमान सरकारको काम कारबाहीबारे गरौँ। नयाँ सरकार गठन लगत्तै भिआइपी पक्राउको श्रृङ्खला चल्यो। यस क्रममा केपी शर्मा ओली, रमेश लेखक, दीपक खड्का जस्ता विकृत राजनीतिका खेलाडी पक्राउ परे, तर उनीहरू सस्तैमा रिहा भए। सरकारले यिनीहरू विरुद्ध कैयन प्रमाण सङ्कलन गरे झैँ पक्राउ गरेको थियो। अदालतले चाहिँ त्यस्तो खास प्रमाण भेटेन। यसबीच कन्सल्टेन्सीका सञ्चालकहरू पक्राउ परे, सजिलै छुटे। उपराष्ट्रपति कार्यालयका सचिव कृष्णहरि पुष्करलाई 7 घण्टा नियन्त्रणमा राखियो, त्यसै छाडियो। खानपान र कसरत सिकाउने डाक्टर चेतना पौडेललाई पक्राउ गरियो। अदालतले धरोटी समेत नमागी रिहा गर्नु भनिदियो। स्मार्ट टेलिकमको सम्पत्ति बेचेर खाने खुवाउनेहरू 4 जना पक्राउ परेका थिए। मुद्दा अहिलेसम्म अदालत पुगेको छैन, तर ती सबै रिहा भइसके। राजधानी छपाईमा अख्तियारलाई दबाब दिएर मुद्दा दर्ता गर्न लगाइयो। पक्राउ परेकाहरू सामान्य रकमको धरोटीमा रिहा भए। अहिले नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल हिरासतमा छन्। पौडेल पनि हिरासत मुक्त भइहाल्छन् कि जस्तो लागेको थियो, तर बन्दी प्रत्यक्षीकरणको रिट सर्वोच्चले खारेज गर्दै उनलाई हिरासतमा राख्नुलाई गैरकानुनी मानिदिएन। विष्णुको हकमा सरकारलाई केही राहत मिलेको छ। बिचौलिया दीपक भट्टसँग विष्णुको मात्र होइन, काङ्ग्रेस, एमाले, माओवादी सबै दलका धेरै नेतासँग हिमचिम थियो। त्यो हिमचिम कुनै वैचारिक, कुनै पारिवारिक, सामाजिक, धार्मिक आधारमा थिएन। त्यो हिमचिम आर्थिक कारणले बनेको थियो। भट्टले नेताहरूलाई आर्थिक लाभ दिन्थे, नेताहरूले भट्टले भने बमोजिमका एजेन्टहरूलाई विभिन्न सरकारी निकायमा नियुक्ति दिन्थे, लघु बिमाको लाइसेन्स दिन्थे, रिइन्सुरेन्सको लाइसेन्स दिन्थे। यस प्रकारले भन्ने हो भने बिचौलिया र माफियाहरूसँग हाम्रो नेताहरूको अनन्त घनिष्ठ सम्बन्ध थियो। यो कुरा तपाईँ हामी सबैलाई थाहा भयो, विश्वास पनि छ।
तर विश्वास भएकै आधारमा अभियोग प्रमाणित हुँदैन। यसका लागि अदालतलाई प्रमाण देखाएर कन्भिन्स गर्न सक्नुपर्छ। जब ठोस प्रमाण अदालतसम्म पुग्दैन तबसम्म अदालतले कसैलाई पनि दण्डित गर्न सक्दैन। कदाचित कुनै अदालतले प्रमाण बिना कसैलाई दोषी मान्यो भने, प्रमाण हुँदाहुँदै निर्दोष मान्यो भने त्यसको सोसल अडिट पनि हुन्छ। न्याय परिषदले हेर्न सक्छ, संसदले समेत अध्ययन गर्न सक्छ। उस्तै परे सर्वोच्चका न्यायाधीश विरुद्ध महाअभियोग लाग्न सक्छ। भनाइको अर्थ के हो भने यो सरकार युवा जोशका मन्त्रीहरूबाट भरि भराउँछ। युवा जोशको महत्त्व त हुन्छ, तर होस बिनाको जोशले वास्तविक अपराधी उम्किने, निर्दोषले चाहिँ अनाहकमा दुःख पाउने स्थिति बन्न पनि सक्छ। यसकारण हामीले पहिले पनि भनेको र अहिले पनि दोहोर्याउँदै भन्न चाहन्छौँ कि कुनै ठुलो नेतालाई अहिले नै पक्राउ गरिहाल्न पर्दैन। 3 महिनापछि 6 महिनापछि पक्राउ गरे पनि हुन्छ, तर पक्राउ गरिसकेपछि यसरी प्रमाण जुटाउनु पर्यो कि हिजोका दिनमा तिनै नेताको अनुकम्पाले कोही न्यायाधीश बनेको रहेछ र उसकै इजलासमा मुद्दा पुग्यो भने पनि आरोपित ठुलो माछा उम्किन नपाओस्। हाम्रो यो आग्रह खास गरी प्रधानमन्त्री बालेन्द्र शाहलाई चाहिँ होइन, किनभने उनी अरूले भनेको सुन्दै सुन्दैनन्। यो आग्रह गृहमन्त्रीलाई हो। गृहमन्त्रीले यो कुरा महसुस गरे भने सायद उनले प्रधानमन्त्रीलाई सम्झाउन सक्छन्, किनभने अहिलेका गृहमन्त्री सुदन गुरुङ नै त्यस्ता एक मात्रै मान्छे हुन् जो रवि र बालेनलाई एउटै कोठामा थुनेर बाहिरबाट तालचा लगाउने हिम्मत गर्न सक्छन्। आउनुहोस्, सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा निर्मला पन्त प्रकरणलाई गिजोल्ने र समाज भड्काउने आरोप लाग्दै आएका पत्रकार खेम भण्डारी जेल चलान भएको सन्दर्भसहितको एउटा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। निर्मला पन्त प्रकरण अहिले चर्चामा छ। यो प्रकरणमा पत्रकार खेम भण्डारीको भूमिका कस्तो रह्यो त, त्यो पनि स्मरण गराउने प्रयास गर्नेछौँ र यसबारे थप विशेष संवाद पनि आजको कार्यक्रममा हुनेछ। बैंकबाट लिएको ऋणको किस्ता तिर्दा तिर्दै पनि साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कले घर लिलामको पासो थापेपछि मानसिक तथा आर्थिक रूपमा ठूलो क्षति बेहोर्नु परेको भन्दै दाङकी सङ्गीता शर्मा र उनका पति गुनासो लिएर हाम्रो सम्पर्कमा आइपुगेका छन्। यो विषयको पुरा मामिला के हो त्यो आजको कार्यक्रम मार्फत हामी देखाउनेछौँ। ओमानमा लामो समयदेखि प्यारालाइसिसका कारण ओछ्यानमा थलिएर जीवन र मृत्युको दोसाँधमा रहेकी धनुषाकी शोभा घतानी विश्वकर्माको अन्ततः उद्धार भएको छ। यो सुखद फलो विषय पनि आजको कार्यक्रममा हामी देखाउनेछौँ। फेसबुकमा लाइभ बसेर गोल्डेन ज्याकपट 999 नामक एउटा पेजबाट खुलेआम निर्धक्क मान्छे ठग्नेहरूको धन्दा छ। त्यो धन्दाको पर्दाफास पनि आजको कार्यक्रम मार्फत गर्नेछौँ। काभ्रेका खगेन्द्र प्रसाद तिमिल्सिनाका 3 वर्षीय छोराले आँखाको क्यान्सरकै कारण एउटा आँखा गुमाउनु पर्यो। यति बेला उनी आफ्नो सन्तानको दोस्रो आँखा पनि गुम्ने चिन्तामा छटपटाइरहेका छन् र भारत लगेर थप उपचार गर्नुपर्ने भनिएको छ, तर आर्थिक अभावका कारण चिन्ता झनै थपिएको स्थिति छ। छोराको आँखाको उपचार गराउने पैसा छैन, मेरो छोरालाई फेरि संसार देख्न पाउने बनाइदिनुहोस् भन्दै उनी आर्थिक सहयोगका लागि याचना गरिरहेका छन्। यो विषय आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। यसबाहेक तपाईँ दर्शकहरूसँग प्रत्यक्ष संवादमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ, कुनै पनि तपाईँका गुनासाहरू छन् भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 9801572424 यति बेला तपाईँका लागि खुला गरिसकेका छौँ। कार्यक्रम अवधिभर तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस्, ढिलो नगरिकन कार्यक्रमको सुरुवात गरौँ। स्लाभिका आइभीएफ ताली र गालीको भोटिङ पोलबाट।
ताली वा गालीका साथमा आफ्नै पिजिटी ल्याब भएको नेपालकै एक मात्र clinic Slavika IVF and research centre, Sinamangal, Kathmandu.
सरकारको पत्र बमोजिम त्रिवीले दलीय विद्यार्थी संगठनका संरचना हटाउन दिएको निर्देशनप्रति 10 विद्यार्थी संगठनले सशक्त प्रतिरोध गरेर जस्तो सुकै परिस्थिति सृजना गरिदिने चेतावनी दिएका छन्। यस्तो चेतावनीबाट सरकार तर्सेला? तर्सिन्छ भन्नेले तालीमा र तर्सिँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 8% तालीमा र 92% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् यस्तो चेतावनीबाट सरकार तर्सिँदैन भन्नेमा बढी मत परेको छ। गालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। बारम्बार अराजक हरकतमा उत्रिने लम्कीचुवा नगरपालिका कैलालीकी मेयर सुशीला शाही विरुद्ध गाली, बैजती र धम्कीमा नगरकै अस्पतालका एक चिकित्सकले कारवाहीको माग राख्दै निवेदन दिएका छन्। यसअघि कहिल्यै हुन नसकेको कारवाही यसपटक होला?
हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, कञ्चनपुरकी बालिका निर्मला पन्त विरुद्धको जबरजस्तीकरणी र हत्याको अभियोगमा पक्राउ परेका आफ्ना साला दिलीप सिंह विष्टलाई जोगाउन जिल्लाकै पत्रकार खेम भण्डारीले ठुलै आन्दोलनको नेतृत्व गरे। साला जोगाउन उनले घटनासँग सम्बन्ध नै नभएका मानिसहरूलाई मुछ्ने काम गरे। सामाजिक सञ्जालदेखि पत्रकार भण्डारीको आफ्नै सञ्चार माध्यमहरूमा पनि झुटा र भ्रामक समाचार लेखे। घटनाका सम्बन्धमा चरण चरणमा अनुसन्धान भएका छन्। प्रत्येक अनुसन्धानले निर्मला पन्तका हत्यारा दिलीप सिंह विष्ट नै भएको यकिन गरेको छ। तर विष्टका भिनाजु खेम भण्डारीले एसपीका छोरा, मेयरका भतिजा, गृहमन्त्रीका छोराको नाम अघि सारे। भिआइपीका छोराहरूलाई जोगाउन आफ्ना मानसिक रोगी साला दिलीप सिंह विष्टलाई फसाउन राज्य नै लागि पर्यो भनेर 75 सालको त्यो चर्चित घटनालाई विवादमा पार्ने काम भण्डारीले गरेका थिए। घटनासँग सम्बन्ध नै नभएका कञ्चनपुरका तत्कालीन एसपी दिल्लीराज विष्टका छोरा किरण राज विष्टले पत्रकार भण्डारी विरुद्ध मुद्दा दर्ता गरेका थिए। जिल्ला र उच्च अदालतसम्म पुगेर मुद्दा टुङ्गिएको छ। पत्रकार भण्डारीलाई 37 दिन कैद, 12,100 जरिवाना र पीडितलाई 1 लाख क्षतिपूर्ति दिनुपर्ने अदालतको आदेश कार्यान्वयन गर्न प्रहरीले उनलाई बिहिबार पक्राउ गर्यो। अदालतले सोझै कारागारको बाटो देखायो। एउटा खराब पत्रकारले कसरी समाज भाँड्न सक्छ त? हेरौँ विशेष फलोअप रिपोर्ट।
कञ्चनपुरबाट सञ्चालन हुने मानसखण्ड नामक पत्रिका तथा अनलाइन न्युज पोर्टलका सम्पादक खेम भण्डारी बिहिबार बिहान भीमदत्त 18बाट पक्राउ परे। गाली बेइज्जतीको मुद्दामा भण्डारीलाई जिल्ला अदालत कञ्चनपुरले तोकेको सजायमा थप केही सजाय तोक्दै दोषी ठहर गरेको थियो। उच्चले पत्रकार भण्डारीमाथि 37 दिन जेल, 10,000 जरिमाना र पीडितलाई 1 लाख क्षतिपूर्ति दिनुपर्ने गरी फैसला गरेको छ। सोही फैसला कार्यान्वयनका लागि उनलाई प्रहरीले गिरफ्तार गरेको हो। 2075 साल साउन 10 गते जबरजस्ती करणीपछि निर्मला पन्तको ज्यान लिइएको थियो। ज्यान लिएको आरोपमा जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले पत्रकार खेम भण्डारीका साला दिलीप सिंह विष्टलाई भदौ 3 मा पक्राउ गरेपछि उनी प्रहरीसँग रिसाएका थिए। पत्रकार भण्डारीले सुरुमा कञ्चनपुरका तत्कालीन एसपी दिल्लीराज विष्टलाई फोन तथा म्यासेज गरेर आफ्ना सालालाई छाड्न दबाब दिएका थिए। भण्डारीको दबाब नसुनी प्रहरीले कारबाही प्रक्रिया अघि बढाएपछि भण्डारीले घटनासँग सम्बन्ध नै नभएका एसपी विष्टका छोरा किरणराज विष्ट, तत्कालीन मेयर सुरेन्द्र विष्ट र तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीकलाई जोडेर भ्रम फैलाएका थिए। उनले यी भिआइपीका छोराहरूले गरेको बदमासीमा उनीहरूलाई जोगाउन कञ्चनपुरका एसपी र डिएसपी सहितका पदाधिकारीहरूले मानसिक रोगी दिलीप सिंह विष्टलाई पक्राउ गरेको भन्दै भ्रम फैलाउने काङ्ग्रेसका नेता रमेश लेखकसँग मिलेर आन्दोलन, यातायात बन्द र आम हडतालसम्म गराएका थिए। निर्मला पन्तको साउन 10 मा ज्यान लिएपछि प्रहरीले उनको शव साउन 11 गते फेला पारेको थियो। उखुबारीमा फालिएको अवस्थामा शव देख्ने पहिलो व्यक्ति चाहिँ स्थानीय दीपक नेगी थिए। प्रहरीले शव भेटाउने उनै नेगी शवसँग नजिकै घर रहेका हेमन्ती मल्ल, चक्रदेव बडु आदिलाई पनि बोलाएर सोधपुछ पनि गरेको थियो। घटनासँग कुनै साइनो सम्बन्ध र संलग्नता देखिने केही नपाएपछि प्रहरीले उनीहरूलाई छाडेर अनुसन्धान गरिरहेको थियो। भदौ 3 मा घटनास्थल वरपरको स्थिति निहाल्दा सादा पोसाकमा प्रहरी खटिएका थिए। साँझको समयमा दिलीप सिंह विष्ट त्यहीँ उभिएको देखेपछि प्रहरीले उनलाई सोधपुछ गर्न खोज्दा उनी भाग्न खोजे। नियन्त्रणमा लिएर उनीसँग सोधपुछ गर्न थालेपछि उनले जबरजस्ती करणीपछि ज्यान लिएको र निर्मलाले लगाएको सुरुवालको गोजीमा भएको 20 रुपियाँ झिकेर नजिकैको पसलमा गएर गुटखा खाएको र सुरुवालको अर्को गोजी फाटेको रहेछ भनेर सबै वृत्तान्त सुनाएका थिए। घटना समय, वस्तुगत परिस्थिति र घटना विवरणसँग दिलीप सिंहको बयान हुबहु मिलेपछि उनी नै दोषी भएको यकिन भएको थियो। तर विष्टलाई छाड्न भण्डारीले निरन्तर दबाब दिइरहेका थिए। निर्मलाको प्रकरण आउनु अघि पनि प्रहरीले गर्ने काम कारवाहीमा यस्तो गर्नु हुँदैन, यस्तो गर्नुपर्छ भन्दै भण्डारीले दबाब दिने गरेका थिए। निर्मलाको केसमा दिलीप पक्राउ परेपछि पत्रकार भण्डारीले चाहे अनुसार केही नभएपछि उनले भिआइपीका छोरा भन्दै असम्बन्धित व्यक्तिहरूको नाम मुछेर कञ्चनपुरमा समाज भाँड्ने काम गरे। उखुबारीमा निवर्ष अवस्थामा भेटिएको निर्मलाको शवलाई उनकै कपडाले छोपिदिँदा महिला प्रहरीले प्रमाण नष्ट गरेको भनेर पनि अनर्गल प्रचार गरियो। वास्तविक अपराधी नै आफन्त परेपछि भण्डारीले मामिला मोड्न अनेक भ्रमहरू फैलाउने काम गरेका थिए। प्रहरीको अनुसन्धानलाई विवादमा तान्न उनले नेपाली काङ्ग्रेसका नेता रमेश लेखकको साथ लिएका थिए। त्यो बेला एमाले र माओवादीको एकता भएर नेकपा बनेको थियो। प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्रीमा माओवादीका रामबहादुर थापा बादल थिए। चुनाव हारेर बसेका रमेश लेखक पनि कम्युनिस्ट सरकारलाई दुःख दिन कञ्चनपुरमा मान्छे ओसार्ने, आन्दोलन गर्न उस्काउने आदि काम गरिरहेका थिए। पत्रकार भण्डारी चाहिँ नेकपा एमालेका थिए। उनले स्थानीय तहको चुनावमा एमालेबाट मेयरका लागि टिकट माग गरेका थिए, तर पार्टीले उनलाई नदिई सुरेन्द्र विष्टलाई टिकट दिइएको थियो। यही कारण उनी मेयर विष्टलाई पनि विवादमा पार्ने, आफूले भनेको नमान्ने एसपी डिल्लीराज विष्टलाई कञ्चनपुरबाटै लखेड्ने योजनामा थिए। यही भएर उनले अनुसन्धानका क्रममा प्रमाण मेटाउने कार्य गरेको, पक्राउ परेका दिलीप सिंह विष्टलाई यातना दिएको जस्ता अनर्गल विषयहरू उचालेर एसपी र डीएसपीको सरुवा हुनुपर्ने माग राखे। भिडलाई पनि यही मागमा समर्थन जनाउन राजी गरे। प्रहरी प्रधान कार्यालयबाट भण्डारीले भनेअनुसार कञ्चनपुरका धेरै प्रहरी अधिकारीहरूको सरुवा भयो। अर्को छानबिन समिति गठन पनि भयो। तत्कालीन एआइजी सर्वेन्द्र खनालले पनि कञ्चनपुर पुगेर नालायक प्रहरी अधिकृतमाथि कारवाही हुने भन्ने अभिव्यक्ति दिए। त्यसपछि भिडलाई उस्काइरहेका भण्डारीको मनोबल झन बढ्यो। उनले ती प्रहरीलाई निलम्बन गर्नुपर्ने माग राखे। त्यो माग पनि पुरा गरियो। त्यसपछि निलम्बन गरेर मात्र हुँदैन, बर्खास्त गर्नुपर्छ भन्न थाले। त्यो माग पनि पुरा गरेर 8 प्रहरी अधिकृतहरूलाई बर्खास्त गरियो। यसपछि पनि माग राख्ने क्रम रोकिएन। यातना र प्रमाण मेटाएको अभियोगमा मुद्दा चलाएर सजाय हुनुपर्छ भनेर मुद्दा चलाइयो। तर सबै आरोपमा 8 प्रहरी निर्दोष साबित भएर सफाई पाए। सबैको पुनर्बहाली पनि भयो। पत्रकार खेम भण्डारीले निर्मला पन्तको जबरजस्ती करणीपछि ज्यान लिएको घटना दिलीप सिंह विष्टले नगरी नयाँ नयाँ काल्पनिक कथा कहानी बनाउँदै कञ्चनपुरको भिडलाई मसला दिने काम गरिरहे। आन्दोलनलाई मिसलिड गर्दै एसपी डिल्लीराज विष्टका छोरा किरणराज विष्टबारे पनि भ्रामक टिप्पणी र समाचार लेख्ने काम गरिरहे। सो विषयमा अन्य व्यक्तिहरू कानुनी उपचारमा नगए पनि किरणले चाहिँ मुद्दा दायर गरेका थिए, जसमा जिल्ला अदालत कञ्चनपुरले भण्डारीलाई 1 महिना कैद, 10,000 जरिमाना र 1 लाख रुपियाँ क्षतिपूर्ति तिराउने फैसला गरेको थियो। यस्तो सजायमा चित्त नबुझी पीडित पक्षले उच्चमा पुनरावेदन गरेपछि उच्चले थप 7 दिन सजाय र 2100 रुपियाँ जरिमाना बढाएर फैसला गरेको थियो। सोही फैसला कार्यान्वयन गर्न प्रहरीले बिहिबार उनलाई जिल्ला अदालत कञ्चनपुरमा उपस्थित गरायो। खेम भण्डारी पक्षले 1 वर्षभन्दा कम सजाय हुने कसुरमा दिन गनेर रकम दाखिला गरी जेल नबस्ने सुविधा पाऊँ भन्ने जिकिर लिएका थिए। तर भण्डारीलाई पटक्कै अपराधीको करार दिँदै अदालतले उनलाई कारागार पठाइसकेको छ। पत्रकार भण्डारीलाई यसअघि 1 रुपियाँ जरिमाना र 1 घण्टा जेल सजाय भइसकेको थियो।
दर्शकहरू, निर्मला पन्त प्रकरण अहिले चर्चामा छ र यस सम्बन्धमा थप संवाद गर्न हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ पूर्व एसएसपी डिल्लीराज विष्टलाई। डिल्लीराज सर, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
धन्यवाद वीरेनजी, यहाँलाई, यहाँको लोकप्रिय कार्यक्रम सिधा कुरा जनतासँग टिमलाई र न्यूज 24 परिवारलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
अब पत्रकार खेम भण्डारीको कर्म र आजबाट सुरु भएको उनको जेल यात्राबारे हामीले रिपोर्ट प्रसारण गऱ्यौँ। निर्मला पन्त प्रकरण चल्दा कञ्चनपुरमा तपाईँ प्रहरी प्रमुख हुनुहुन्थ्यो, तपाईँलाई खलनायक बनाउने कार्य पनि भयो, बर्खास्तमा पनि पर्नुभयो, त्यसपछि पुनर्बहाली भयो, अहिले रिटायर्ड हुनुभएको छ। यो प्रकरणलाई तपाईँले राम्रोसँग बुझेको आधारमा हाम्रा केही जिज्ञासा छन्, त्यो स्पष्ट पारिदिनु होला। पहिलो प्रश्न के हो भने विशेष गरेर निर्मला पन्तको प्रकरण गिजोल्ने खेम भण्डारी थिए भन्ने आरोप त लाग्दै आएको छ, उनीसहित अन्य को को थिए, उनीहरूले के कस्तो भूमिका खेलेका थिए, यसबारे बताउनुहोस् त।
धन्यवाद वीरेनजी। अब सबभन्दा पहिले त अब म 2074 पुसमा त्यहाँ जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा चाहिँ कार्यालय प्रमुखको रूपमा चाहिँ म हाजिर भएको थिएँ।
हजुर।
अनि त्यसपछि चाहिँ त्यो जाँदा जाँदै त्यहाँ चाहिँ हाजिर हुने बित्तिकै चाहिँ त्यति बेला एउटा चाहिँ जातीय विभेदको एउटा मुद्दा आयो। त्यो मुद्दामा चाहिँ अब खेमजीले चाहिँ, खेम भण्डारीजीले चाहिँ दर्ता नगर्न निकै दबाब दिनुभयो। त्यो दिलीप पन्त विरुद्धको चाहिँ अनि त्यो एउटा दलराम टमाटाजीले दिनुभएको एउटा जातीय विभेद मुद्दा थियो। त्यसमा चाहिँ दर्ता नगर्नको लागि चाहिँ उहाँले चाहिँ भनौँ न निकै दबाब दिनुभयो। त्यसमा चाहिँ दर्ता अब गर्नै पर्ने बाध्यता थियो, किन भन्दाखेरि त्यहाँ चाहिँ त्यहाँको सामाजिक सञ्जालमा उल्लेख गरेका शब्दहरू आपत्तिजनक भएको हुनाले दर्ता गर्नु पर्यो।
हजुर।
अनि त्यसमा चाहिँ त्यहाँ त्यति बेला दर्ता गरेपछि उहाँले चाहिँ निकै चित्त दुखाउनु भयो र त्यहाँ सम्भवतः बोलचालै बन्द हुने स्थिति आयो त्यहाँ। अनि त्यसपछि त्यो क्रमशः उहाँले चाहिँ बिचबिचमा चाहिँ लेख्दै जानुभयो र अनि एक सायद असार 2074 को 75को चाहिँ असार महिनातिर अनि एउटा महाकाली नदीको किनारमा एउटा टिप्परले एकजना स्थानीयलाई चाहिँ किचेर चाहिँ मृत्यु भयो र त्यहाँ चाहिँ अनुसन्धान गर्दै जाँदा टिप्परले किचेको प्रमाणित भएर स्वीकार पनि भयो र अनि चाहिँ मुद्दा चाहिँ दर्ता गरी सम्मानित जिल्ला अदालत कञ्चनपुर जिल्ला अदालतमा हामीले चाहिँ पेश गऱ्यौँ। त्यति बेला पनि उहाँले चाहिँ त्यो चाहिँ मुद्दामा ड्राइभरलाई चाहिँ होइन भनेर बचाउनको लागि पनि र त्यो डाइभर्ट गरेर अर्कैमा चाहिँ उ गर्न खोज्नु भएको थियो, डाइभर्ट गर्न खोज्नु भएको थियो।
हजुर।
र अनि त्यसपछि हामीले चाहिँ मानेनौँ र त्यो दर्ता गरेर सम्मानित अदालतमा पेश गऱ्यौँ। र अनि त्यस बेला त्यसमा चाहिँ उनले चाहिँ धेरै कुराहरू हाम्रो उसमा चाहिँ विरुद्धमा लेख्नुभयो, जसको लागि हामीले सायद 2075 साउन 9 गते साउन 9 गते हामी प्रेस काउन्सिलमा चाहिँ उजुरी गऱ्यौँ। डिएसपी साहब र एसपी दुइटैले चाहिँ, मैले चाहिँ दुइटैले संयुक्त रूपमा प्रेस काउन्सिलमा उजुरी गऱ्यौँ र त्यो चाहिँ खासै सुनवाई भएन त्यति बेला।
हजुर
अनि त्यसपछि उहाँको चाहिँ मनोबल बढ्दै गयो र अनि त्यसपछि चाहिँ 10 गते त त्यो घटना भइहाल्यो। अनि 11 गते चाहिँ अब निर्मला पन्तको चाहिँ भनौँ न त्यो घटनाको चाहिँ उसमा चाहिँ उखुबारीमा चाहिँ लास फेला पर्यो। त्यही बेलादेखि उहाँले अब त्यो बेलुका चाहिँ एउटा एसएमएस के अरे उसमा चाहिँ स्ट्याटस लेख्नु भएको छ उहाँले, त्यो चाहिँ सर्प यो हेर्दै जानु होला, पुलिसले चाहिँ सर्पदंशको मुचुल्का चाहिँ तयार गर्नेछ भनेर लेख्नुभयो। अनि त्यो दिन चाहिँ बिहान चाहिँ ठ्याक्कै लाएर चाहिँ अनि चाहिँ आन्दोलनमा पनि चाहिँ आन्दोलन पनि त्यतैतिर थियो, नगरपालिकाको विरुद्धको चाहिँ त्यो कर वृद्धिको आन्दोलन पनि त्यतै ठुलो चर्को रूपमा चाहिँ थियो। अनि त्यति बेला चाहिँ फेरि आन्दोलनकारीहरू त्यहीँ जम्मा भएर घटनास्थलमै जम्मा भएर अनि त्यो मेयरले सर्पले टोक्यो किनभने मेयर घटनास्थलमा आउनुपर्छ भन्ने हिसाबले त्यहाँ चाहिँ नारा जुलुसहरू भए।
हजुर
भनेको मतलब अब त्यो त्यहाँ चाहिँ अनि त्यो त्यसै बेलुकादेखि चाहिँ बजार बन्द गरौँ, यातायात बन्द गरौँ भन्दै आएर असहयोग गर्दै आउनुभयो। र अब आएर चाहिँ ठ्याक्कै अब हामीले क्रमशः अगाडि बढ्दै गयौँ र अनुसन्धान मान्छेहरू ल्याउँदै उ गर्दै गयौँ। अनि चाहिँ जब दिलीप सिंह विष्ट चाहिँ भाद्र 3 गते चाहिँ पक्राउ पर्नुभयो, त्यही दोस्रो दिन चाहिँ उहाँले चाहिँ दुईवटा एसएमएस पठाउनु भयो। अब दुईवटा एसएमएस पठाइसकेपछि त्यहाँ चाहिँ त्यसमा चाहिँ for your kind information Dilip is my साला भनेर अनि अर्को पनि एउटा म्यासेज एसएमएस पठाउनु भयो।
हजुर।
अब त्यसको रिस्पोन्स हामीले गरेनौँ। अब नगरेपछि मुद्दा दर्ता भएर अदालतमा चाहिँ के अरे मुद्दा दर्ता भएर म्याद थप हुने स्थिति भयो। र अनि त्यसपछि चाहिँ लगत्तै उनले चाहिँ अब म भिआइपी हत्याराको चाहिँ भण्डाफोर गर्छु, को को हुनुहुन्छ मेरो वरिपरि चाहिँ भनेर चाहिँ त्यो दुई तिनवटा त्यो चाहिँ स्ट्याटसहरू फेसबुकमा लेख्नुभयो।
ठिक छ। त्यो स्ट्याटस, एसएमएस हामीले सबै ती घटनाक्रमहरू टेलिभिजनमा दर्शकहरूलाई देखाएका छौँ। अब मैले जान्न चाहेको के भने त्यो बेला खेम भण्डारी सँगसँगै अन्य पात्रहरू को थिए जसले यसलाई घिजोल्ने काम गरे? विशेष गरेर त्यो बेला जिल्लामा रमेश लेखकले के गरे, प्रहरी प्रमुख हुँदा उनले तपाईँमाथि कस्ता कस्ता दबावहरू सृजना गर्थे, यसबारे बताउनुहोस्।
अब त्यहाँ त्यति बेला त्यो एसएमएस जुन हाम्रो मेरो त्यो बटनवाला चाहिँ मोबाइल छ, हेर्दै हेर्नु होला, त्यहाँ चाहिँ त्यसमा चाहिँ के छ भने दुईवटा एसएमएस त खेम भण्डारीजीको छ होइन, त्यसभन्दा माथि चाहिँ एउटा चाहिँ त्यो एसएमएस पछि हजुर दर्शन मेरो घरको ल्यान्डलाइनमा कल गर्न सकिन्छ भनेर चाहिँ एउटा एसएमएस छ त्यहाँ।
हजुर
यो एसएमएस थियो त्यति बेलाको चाहिँ त्यो अधिकारकर्मी त्यो शारदा चन्दको थियो।
हजुर
अनि चाहिँ त्यति बेला उहाँले चाहिँ त्यो उसमा चाहिँ पार्टी अफिसमा मिटिङ बसेको हो, अनि त्यो मिटिङ बसेको र अनि त्यहाँ चाहिँ मलाई चाहिँ नेतृत्व गर्न भनेको र अनि चाहिँ मैले चाहिँ त्यो नेतृत्व गर्दिनँ भनेपछि मलाई दबाब भएको र मैले नेतृत्व गरेँ भने त्यो चाहिँ सेक्रेट रूपले चाहिँ त्यो जानकारी गराउनु खोज्नु भएको हो त्यति बेला।
हजुर
त्यो मेसेज चाहिँ अहिले त्यो फोन पनि अहिले चाहिँ त्यहाँ जिल्ला प्रहरी कार्यालयमा नै राखेको छ। अनि त्यति बेला भोलिदेखि आन्दोलन चाहिँ चर्काउने निर्णय भयो र अब भोलिदेखि चाहिँ त्यो चाहिँ जुन यो उसमा चाहिँ आन्दोलन चाहिँ चर्किने भयो सर भनेर यति खबर गर्न लाग्यो, त्यो मेरो नेतृत्वमा गर्नु भनेर भनेको छ, यही कुरो जानकारी गराउनको लागि हो भने उहाँले भन्नुभयो। र त्यसपछि चाहिँ हाम्रो अब त्यहाँबाट चाहिँ दोस्रो दिनदेखि चाहिँ आन्दोलन चाहिँ व्यापक रूपमा चर्कियो र अनि चाहिँ त्यहाँ चाहिँ त्यो खेम भण्डारीजीले पनि पटक पटक लेख्नुभयो, यो चाहिँ भड्काउने चाहिँ म्यासेजहरू हेर्नुभएकै होला, भड्काउने चाहिँ किसिमका चाहिँ प्रत्येक समय समयमा चाहिँ स्ट्याटसहरू लेख्नुभयो अनि त्यस्तै अनुसारका लेखहरू समाचारहरू पनि लेख्नुभयो।
हजुर
र अब यो समाचार लेख्दैमा कसरी चाहिँ यो चाहिँ भड्किन्छ त भन्ने कुरो चाहिँ तपाईँले एकचोटि विचार गर्नुपर्ने हुन्छ।
हजुर
सन् तपाईँको सन् 2000मा अब भारतीय एउटा नायक हाम्रो भारतीय नायक ऋतिक रोशनले चाहिँ I hate Nepal and Nepalese people भनेर चाहिँ जुन एउटा भनौँ न सानो स्टेटमेन्ट दिएको थियो, त्यसले नेपालमा चाहिँ कत्रो चाहिँ हुलदङ्गा भएको थियो।
हो हो
एउटा सेन्टिमेन्ट के न यसलाई भिड साइकोलोजी भनिन्छ, भिड मनोविज्ञान भनिन्छ।
हजुर
भिड मनोविज्ञान संवेदनशील कुरामा कसैले चिटिक्क चाहिँ अलिकति चाहिँ भनौँ न उत्तेजित गरिदियो भने त्यो चाहिँ आक्रामक रूपमा चाहिँ हिंसात्मक ध्वंसात्मक हुन्छ। त्यस्तै अब 12 नेपालीको हत्या चाहिँ तपाईँको 2004मा चाहिँ हुँदाखेरि नेपालीको हत्याको त्यो खबर पाउने बित्तिकै देशभरि कस्तो चाहिँ आगजनी भयो। त्यही हुनाले यस्तै परिस्थिति चाहिँ सिर्जना चाहिँ कञ्चनपुरमा हुन खोजेको हो र अनि त्यहाँ त्यो परिस्थिति चाहिँ सिर्जना गराउनमा चाहिँ भनौँ न त्यो पहिलो कुरो त खेम भण्डारीकै हात थियो र दोस्रो चाहिँ अनि चाहिँ अब त्यति बेलाको आन्दोलनले पनि त्यो चाहिँ रूप चाहिँ लिएको देखिन्छ।
हजुर। रमेश लेखकको भूमिकाको सन्दर्भ कुरा गरे तपाईँले यो आन्दोलनसँग त्यही जोड्न खोज्नुभयो होइन?
हो। अब रमेश लेखकजीकै नेतृत्वमा चाहिँ पार्टी अफिसमा मिटिङ बसेको र अनि त्यो पार्टी अफिसमा मिटिङ बसेको उसमा चाहिँ अब आन्दोलन चर्काउनुपर्छ भन्ने कुरो चाहिँ भएकै हो त्यो चाहिँ।
हजुर,
र अनि दोस्रो कुरो चाहिँ के हो भने उहाँले चाहिँ अब केही कुराहरूमा पहिले पनि दबाब दिइराखेकै हो र त्यो दबाब चाहिँ हामीले अस्वीकार गरेर गर्दै आएको कुरो पनि हो।
ठिक छ। अब भनेपछि रमेश लेखक भन्ने त अहिले मात्रै आएर विवादित भएका होइन रहेछन्, पहिलेदेखि नै यिनको व्यवहार त विवादित रहेछ भनेर बुझ्नु पर्यो होइन त? त्यसो भए
अब त्यसमा चाहिँ के हो भने अब मैले अब अनुभव गरेको कुरो के हो भने त्यो म त्यहाँ चाहिँ कार्यालय प्रमुख भएरै गएको दिनदेखि केही ती दबाबहरू चाहिँ आएकै हुन्छ, ती दबाबहरू हामीले अस्वीकार गर्दै आएका हौँ प्रष्ट रूपमा भन्नुपर्दा।
हजुर। अनि रमेश लेखक गृहमन्त्री हुँदाखेरि उनले त निर्मला पन्त प्रकरण सुल्झाउँछु, यसको अनुसन्धान गर्छु भनेर भन्थे, त्यसो भए त्यो उनको कुरा चाहिँ नि कपटपूर्ण थियो?
अब त्यो के थियो भन्ने कुरो त अब त्यो आन्दोलनमा चाहिँ भएको र आन्दोलन परिचालना भएको अवस्थाले चाहिँ प्रष्ट पार्छ त्यसलाई चाहिँ।
त्यसो भए मलाई यो बताउनुहोस् त, यो प्रकरणमा दलीय राजनीतिको स्वार्थ कसरी घुसेको थियो, सटिकमा बताउनुहोस्, जनताले बुझ्ने गरी बताइदिनुहोस्।
अब त्यहाँ चाहिँ कस्तो भयो भने स्पष्ट रूपमा भन्नुपर्दाखेरि के भने यो चाहिँ खासमा चाहिँ नगरपालिकाको करवृद्धिको आन्दोलन हो, आन्दोलन थियो।
हजुर
त्यो आन्दोलन चाहिँ अब भीषण रूपमा त्यति बेला साउन 1 गतेदेखि 9 गतेसम्म त त्यत्रो भीषण आन्दोलन चलेको थियो, जसमा चाहिँ अब करिब करिब 600 राउन्डभन्दा चाहिँ बढी चाहिँ टियर ग्यासहरू छोड्नुपर्ने स्थिति चाहिँ अवस्था सिर्जना भएको थियो। भनेपछि त्यो चाहिँ के हो भने अब चाहिँ आन्दोलन चाहिँ अब भनौँ न करवृद्धिको उसमा केही चाहिँ सरोकार टेम्पो अटो रिक्सा के के यिनीहरूले चाहिँ गरेको आन्दोलनमा चाहिँ अब त्यति बेलाको चाहिँ एउटा दलको चाहिँ पुरै सहभागिता भएको र अनि त्यो चाहिँ चर्केर चाहिँ उग्र रूप लिएको अवस्था थियो।
हजुर।
र अनि त्यसपछि सामान्य रूपमा अब आगजनी गर्न खोज्दाखेरि लाठीचार्ज हुनु राज्यको दायित्व पनि हो। त्यो राज्यको दायित्व पुरा गर्ने क्रममा सामान्य झडप र लाठीचार्ज हुँदाखेरि ठाउँ ठाउँमा चाहिँ विभिन्न उसमा चाहिँ टायर बाल्ने, आग भन बजार बन्द गराउने, सरकारी अफिस समेत बन्द गराउने स्थिति सिर्जना भयो, यातायात बन्द थियो। र त्यस्तो परिस्थितिमा चाहिँ अनि ठ्याक्कै त्यो घटना पनि भयो र त्यो घटनामा चाहिँ त्यो मोडियो चाहिँ।
अनि अब दिलीप सिंह विष्ट नै अपराधी हुन् भन्ने प्रहरीको निष्कर्ष छ, यो निष्कर्षमा प्रहरी कसरी पुग्यो त?
अब हेर्नुहोस्, अब त्यति बेला हामीले दिलीप सिंह विष्ट पक्राउ हुँदाखेरि हामी 3 दिन मात्रै हेर्न जम्मै सोधपुछ गर्न पाएको भने 3 दिन हो। हामीले जति सोधपुछ गरेका छौँ त्यो सबै बाहिर आएकै कुरा हो होइन।
हजुर
अब त्यसमा चाहिँ हामीले देखेको कुरामा हामी स्पष्ट छौँ कि पहिलो कुरो त दिलीप सिंह विष्टको पूर्व पृष्ठभूमि पनि सन्तोषजनक होइन। किन भन्दाखेरि 2063 सालमा आफ्नै भिनाजुलाई चाहिँ हत्या गरेर चाहिँ त्यो सर्वस्वसहित जन्मकैद भएको र म अनि चाहिँ म मानसिक रोगी हुँ भनेर उहाँले चाहिँ तत्कालीन पुनरावेदन अदालतमा चाहिँ पुनरावेदन गरेर जानुभएको र अनि पुनरावेदन त्यति बेला चाहिँ सम्मानित पुनरावेदन अदालतबाट चाहिँ मानसिक रोगको चाहिँ आफू अनुकूल व्याख्या भएको भनेर भन्ने यो चाहिँ यो हुन सक्दैन र यसलाई जिल्ला अदालतले गरेको सर्वस्वसहित जन्मकैद ठिक छ भने सदर गरिन्छ भनेर चाहिँ त्यति बेला फैसला भएको अवस्था हो पहिलो कुरो त।
हजुर
अनि त्यसपछि उहाँ चाहिँ 8 वर्ष चाहिँ त्यहाँ उसमा चाहिँ बसेर जेल बसेर अनि चाहिँ छुट्नु भएको त्यो सायद गणतन्त्र दिवसको दिन छुट्नु भयो, एउटा पहिलो पृष्ठभूमि।
हजुर
अब दोस्रो कुरो के हो भने अब यो पृष्ठभूमिले मात्रै सबै कुरा नदेखाउने होइन। दोस्रो चाहिँ के हो भने उनले चाहिँ एउटा कुरा त्यो नेपाली सेनाको चाहिँ 10 महिना तालिम गरेको अवस्था हो र त्यो जुन उनले भोकल कर्ड मैले भाँचेर मैले उ गरेँ भनेको छ भिडियोमा।
हजुर
अब त्यो चाहिँ त्यति बेला चाहिँ 10 महिना राष्ट्रिय सेवा दलको तालिममा गुरुबाले सिकाएको भनेर भन्नुभएको थियो त्यहाँ हो। अब त्यो भोकल कर्ड भाँचेपछि मान्छे मर्छ भने हुन पनि अब घटनास्थलमा ठ्याक्कै त्यही भएको छ, त्यो एउटा दोस्रो कुरो। अब तेस्रो कुरो चाहिँ के छ भने अब त्यो भनौँ न त्यो मृतक निर्मला पन्त त्यो उसको नानीको चाहिँ त्यो उसमा खल्तीमा जुन 10 रुपियाँ छ नि, अब 10 रुपियाँ भन्दा पनि पहिले चाहिँ अब साइकल चाहिँ बिग्रेको छ, त्यो पहिले साइकल बिग्रेको त साइकल बनाउने भनेर चाहिँ बाटोमा त्यहाँ ठ्याक्कै त्यही ठाउँमा चाहिँ साइकल बिग्रियो, बिग्रेपछि त्यो बनाइदिन्छु भनेर उसले चाहिँ साइकलको चेन चाहिँ बिग्रेको चेन चाहिँ त्यो भनौँ बाहिर निस्केको चेन चाहिँ त्यसले चाहिँ एउटा काठको टुक्राले चाहिँ मिलाइदियो अब त्यहाँ दिलीप सिंह विष्टले।
हजुर हजुर
अब त्यो मिलाएपछि मलाई त्यो अब भनिहालेको छ, मलाई पाप जाग्यो, मैले यसो देखेँ, मैले अनि चाहिँ पाप जाग्यो, मैले साइकल तलतिर फालेर अनि त्यसलाई समातेर चाहिँ लिएर गएँ भन्ने छ। अब त्यो त्यति बेलाको परिस्थिति एउटा कुरा अहिले विभिन्न कोणबाट विभिन्न मान्छेले त्यो यहाँ काठमाडौँमा बसेर विभिन्न धारणाहरू चाहिँ व्यक्त गरिरहेको देखिन्छ, तर त्यति बेलाको चाहिँ घटनास्थल र अहिलेको घटनास्थलमा आकाश जमिनको परिवर्तन भइसक्यो, यो कसैले बुझेको छैन एउटा कुरा।
हजुर।
अब त्यति बेलाको घटनास्थल हेर्नु बाटोको दुइटैतिर रुखहरू थियो, झाडीहरू थियो, रुखहरू थियो, अनि त्योभन्दा पर खोला थियो, खोल्सोमा झाडीहरू नै थिए त्यहाँ, अनि खोल्सा पारी पनि रुखहरू थिए, झाडी नै थियो।
हजुर
अनि त्यति बेला 3, 4, 5 बिघाको कति अनुमानित 4-5 बिघाको चाहिँ उखुबारी थियो। अब त्यस्तो ठाउँमा त पहिल्यैदेखि नै अपराध हुने ठाउँमा चाहिँ अब त्यो घटना त्यहाँ घटना भएको होइन। अब त्यस बेला मैले चाहिँ यसरी लिएर गएँ, यो ठाउँमा लिएर अपराध यसरी यसो गरेको भन्ने त्यो खुला बाहिर आएको कुरो हो होइन। अनि दोस्रो अर्को कुरो के छ भने म 20 रुपियाँको कुरो छ। 20 रुपियाँ चाहिँ लगेकै हो त्यो उसमा चाहिँ के भने 20 रुपियाँ चाहिँ के थियो भने पानीपुरी त्यो निर्मला पन्तको चाहिँ घरमा पानीपुरीको चाहिँ ठेला हुन्थ्यो। अनि त्यहाँ चाहिँ उसले त्यो रोशनी बमले चाहिँ रोशनी सायद त्यही त्यो कान्छो बहिनीले चाहिँ अनि त्यो ऊ चाहिँ पानीपुरी एउटा खाएको चाहिँ 20 रुपियाँ तिर्नु थियो।
हजुर
र अनि त्यो दिन चाहिँ 20 रुपियाँ लिएर गएकै हो र त्यो 20 रुपियाँ चाहिँ त्यो उनले त्यो निर्मला पन्तले लिएर गएको त्यो 20 रुपियाँ फेला परेको कुरो चाहिँ दिलीप सिंह विष्टबाट सबभन्दा पहिले आएको दिलीप सिंह विष्टबाटै हो त्यो कुरो। अब त्यो कुरो चाहिँ जानकारीमा आएपछि उनलाई कसरी थाहा भयो त दिलीप सिंह विष्टलाई 20 रुपियाँ थियो भनेर, पहिलो कुरो।
हजुर
अनि त्यो 20 रुपियाँ कहाँ हाल्यो त भने त्यो 20 रुपियाँ लगेर चाहिँ कहाँ हाल्यो त भने मैले फलानु पसलमा गएर गुट्का खाएँ भने अब त्यो पसलमा त्यो फलानु ठाउँमा गएर पसलमा गुट्का खाएँ भने त हो। त्यहाँ चाहिँ त्यहाँ बुझ्दा पनि आउने जाने गर्थ्यो। अब ठ्याक्कै मिति चाहिँ यहाँ यकिन भएन भन्ने कुरो भएको छ। अनि यहाँ गएर चाहिँ मैले यसो यसो गरेँ भने त यो बाटो हिँडेँ भने त्यही बाटो चाहिँ बाटो छ त्यहाँ। अनि त्यसपछि फलानुलाई हात मिलाएँ भने त त्यो पनि छ हो। अब अनि अर्को कुरो चाहिँ त्यो लुगा फाटेको कुरो जुन छ नि, एउटा चाहिँ त्यो कुर्ता सुरुवाल यो ठाउँमा फाटेको छ भनेर भनिएको छ नि त।
हजुर
अनि त्यो कुरो निर्मला पन्तको आमा र अनि त्यो दिलीप सिंह विष्ट बाहेक अरू कसैलाई पनि थाहा छैन। त्यो दुइटा कुरो कसरी मिल्यो, ठ्याक्कै कसरी मिल्यो त त्यहाँ हो। भनेपछि एउटा कुरा के हो भने घटनास्थलमा चाहिँ सबै प्रमाणहरू हुन सक्दैनन्। किन जस्तै भनौँ न, अब त्यहाँ चाहिँ खोला छ, पानी बगिरहेछ, रातभरि पानी भीषण पानी परिरहेछ, त्यो बिहान पनि पानी बगेकै अवस्थामा छ, हिलो बगाएर ल्याएको छ, माटो जम्मै बगाएर त्यो ल्याएको छ हो।
हजुर।
त्यो बेला सबै कुराहरू चाहिँ फेला पर्न सक्दैनन्। र भिडियो अर्को कुरो चाहिँ अब प्रमाण चाहिँ के भने त्यो रेप गरेकै भिडियो त कहाँबाट फेला पर्छ त? त्यो रेप गरेको भिडियो कसैले बनाउन सक्छ हो?
ठिक छ।
अब परिस्थितिजन्य प्रमाणबाट अगाडि बढ्नुपर्ने कुरो हो।
अब मलाई एउटा कुरा यो बताइदिनुहोस् न सर, एउटा कुरा यो बताइदिनुहोस् न।
र त्यसले गर्दाखेरि हामी जति जति त्यति बेला उनले बोलेका छन् त्यो उसमा चाहिँ मैले यसरी यसरी गरेको भनेर बोलेका छन्। अनि त्यो उसबाट हामी चाहिँ प्रष्ट छौँ कि त्यो चाहिँ घटनामा चाहिँ संलग्न थियो भन्ने कुरोमा ती आधारहरूको उसले गर्दाखेरि हामी प्रष्ट छौँ।
ठिक छ। 8 वर्षदेखि दिलीप सिंह दोषी हुन् भन्ने प्रहरीलाई थाहा हुँदाहुँदै पनि अहिलेसम्म चाहिँ किन उनलाई अदालतमा उपस्थित नगराइएको होला त?
अदालतमा चाहिँ उपस्थित त्यो अब त्यति बेला के छ भने हामी 3 दिन त्यहाँ बस्यौँ होइन, 3 दिनसम्म सोधपुछ गऱ्यौँ, त्यसपछि आन्दोलन चर्क्यो, आन्दोलन चर्केपछि हामी गयौँ। अब त्यसपछि चाहिँ के भयो भने अर्को कुरो चाहिँ के छ त्यहाँ भनेपछि त्यो उनले लेखेको चाहिँ त्यो दिलीप सिंह विष्टले आफैले लेखेको आफ्नै कागजले घटनाको बारेमा लेखेको कागज पनि त्यहीँ छ हो।
हजुर
मैले यस्तो यस्तो गरेँ भने त्यो भिडियो पनि छ त्यहाँ मैले लेखेको भने उसले धारावाहिक रूपले आफ्नो घटनाको विवरण लेखेको कागज पनि त्यहाँ छ। भनेपछि अब चाहिँ त्यो ठ्याक्कै चाहिँ रेप गरेको घटना त फेला पर्न सक्दैन। अब त्यही हिसाबले अब त्यति बेलाको अब भनौँ न कि दबाब प्रभाव को कारण चाहिँ अब जस्तै भनौँ न आन्दोलन चर्किरहेको अवस्था, आन्दोलन चाहिँ नगरपालिकाको आन्दोलन त्यतातिर डाइभर्ट भएको अवस्था र विभिन्न परिस्थितिको कारणले त्यति बेला चाहिँ भएन।
हजुर
र अब त्यति बेला चाहिँ भनौँ न यसलाई चाहिँ समाधान गर्ने चाहिँ भनौँ न त्यतातिर त्यति चाहिँ पहल भएको चाहिँ मैले देखेन
ठिक छ सर। अब जबस्तीकरणीमा डिएनए मिलेन भनियो, तर बालिकाको त ज्यान समेत गएको छ। ज्यान सम्बन्धी कसुरमा कानुनी प्रक्रिया अघि बढाउन डिएनए मिल्नुपर्छ र सर?
होइन। अब चाहिँ एउटा कुरा के थियो भने त्यति बेला चाहिँ यो चाहिँ जुन अब खेम भण्डारीजीले यहाँ चाहिँ कुरो यहीँबाट आउँछ, जुन डाइभर्ट गरेर चाहिँ दिलीप सिंह विष्टबाट जब पक्राउ भयो, त्यो पक्राउ भएपछि ध्यान चाहिँ डाइभर्ट गर्न चाहिँ भिआइपीको चाहिँ एउटा नयाँ चाहिँ एउटा भूत सिर्जना गरिदिनु भयो।
हजुर हजुर
त्यो भिआइपीको चाहिँ यस्तो भयो कि एउटा कुरा कुनै पनि चाहिँ कुरा चाहिँ गलत कुरा, साह्रै गलत कुरा भए पनि के छ त्यो सयौँचोटि चाहिँ रिपिट भएर आयो भने जनमानसमा के पर्छ भने त्यही कुरा सही हो भन्ने पर्छ र त्यो स्थापित गरिदिनु भयो उहाँले।
सही हजुर
जम्मै मिडियामा त कपी पेस्ट गराएर, तपाईँहरूलाई थाहा नै छ त्यति बेला उहाँले गराएर आन्दोलन चर्काएर आन्दोलनलाई उत्तेजित बनाएर चाहिँ अनि चाहिँ त्यो गरिदिनु भयो र जसले गर्दाखेरि पुरै चाहिँ त्यो जनमानसको चाहिँ के भने त्यो चाहिँ भाव ऊ चाहिँ भनौँ न त्यो धारणा चाहिँ के भन्न गयो भने त्यो भिआइपी भन्ने को रहेछ भन्नेतिर चाहिँ गयो।
हजुर
अनि त्यसले गर्दाखेरि के भने त्यो अनुसन्धान नै डाइभर्ट हुन गयो र जसले गर्दाखेरि यो स्थिति कुहिरोको काग बन्ने स्थिति पुग्यो। अब चाहिँ जस्तै हामीले प्रमाण नष्ट गर्यो भनेर हावा फैलाइदिनु भयो, अब प्रमाण नष्ट नगरेको भनेर सम्मानित जिल्ला अदालतबाट फैसला भइसक्यो।
हजुर
यातना दिएको भन्ने कुरो जुन आयो, अब यातना दिएको नदिएको कुनै उसलाई चाहिँ यातना दिएको छैन भनेर चाहिँ सम्मानित अदालतबाट चाहिँ फैसला आयो। त्यसमा चाहिँ यतिसम्म चाहिँ उल्लेख गरिएको छ कि देश र जनताको सेवामा चाहिँ रगत र पसिना बगाएका इमान्दार प्रहरी कर्मचारीमाथि राज्यले आफ्नै कर्मचारीहरूमाथि चाहिँ झुट्टा मनगणन्ते र चाहिँ कपोलकल्पित प्रतिवेदनहरूको आधारमा मुद्दा चलाउने गजबको नौलो तथ्य देखियो भनेर एकदम मार्मिक रूपमा अमेरिकाको राष्ट्रपतिको एउटा चाहिँ त्यो माफी मागेको उदाहरण समेत पेश गरेको कुरो यहाँले देख्नुभएकै छ।
हजुर
त्यसरी चाहिँ सम्मानित अदालतबाट कम्तीमा मर्म चाहिँ बुझियो। अनि त्यसपछि आएर चाहिँ अब चाहिँ यो चाहिँ के अरे एसपीको छोरो, मेयरको भतिजा अनि के अरे गृहमन्त्रीको छोरो, उहाँले नै फैलाएको हावा हो र यो उनले डाइभर्ट गरेको कुरो भएको हुनाले अहिले जिल्ला हामीले चाहिँ सम्मानित जिल्ला अदालतमा मुद्दा दायर गर्यो, जिल्ला अदालतबाट नै फैसला भयो र अनि चाहिँ त्यसो जिल्ला अदालतबाट 1 महिना कैद खेम भण्डारीजीलाई चाहिँ भ्रम अफवाह फैलाएको उसमा चाहिँ ठहर गर्दै दोषी ठहर गर्दै 1 महिना कैद अनि चाहिँ 10,000 रुपियाँ जरिवाना र पीडित किरणराज विष्टलाई चाहिँ 1 लाख रुपियाँ क्षतिपूर्ति भराउने चाहिँ फैसला भयो।
हजुर सर, तर हजुर
अनि त्यसपछि लगत्तै चाहिँ हामी उच्चमा गयौँ र उच्चबाट चाहिँ अनि त्यसमा पनि पहिलेको जिल्ला अदालतबाट भएको चाहिँ उसलाई चाहिँ फैसलालाई चाहिँ यथावत राख्दै त्यसमा चाहिँ सामाजिक सञ्जाल र डिजिटल माध्यमबाट समेत गरिएको हुनाले 7 दिन थप कैद र 2100 रुपियाँ थप जरिमाना भएको र जुन आज चाहिँ खेम भण्डारी त्यसै सिलसिलामा पक्राउ पर्नुभयो।
ठिक छ, त्यसमा त जानुभयो, तर यस्तो हजुर
अब चाहिँ अब थोरै भने मैले, अब यो चाहिँ ट्र्याकमा आएको छ र अब चाहिँ अब सिधा बाटोमा जुन लिक छोडेको थियो अनुसन्धानले, अब लिक चाहिँ सिधा बाटोमा आएको छ भन्ने मैले विश्वास गरेको छु।
हजुर तर अब यस्तो गम्भीर अपराधमा अनुसन्धान प्रभावित पार्ने व्यक्तिहरूलाई कारवाहीको दायरामा ल्याउन मिल्छ कि मिल्दैन? तपाईँको अनुभवले के भन्छ?
अब किन नल्याउनु? अब कारवाहीको त उसमा ल्याउने होइन, नल्याउने हो भने चाहिँ भोलिका दिनमा अझै यी कुराहरू दोहोरिन्छन् र यिनलाई चाहिँ जस्तै भनौँ यो चाहिँ यो यसरी चाहिँ यदि कारवाहीमा चाहिँ कारवाही नगर्ने हो भने र यसलाई चाहिँ अनदेखा गर्ने हो भने त्यसले चाहिँ भोलिका दिनमा पनि यी चाहिँ समस्याहरू चाहिँ आउँछन्। त्यसैले चाहिँ कारवाहीको दायरामा आउनुपर्छ र अनि चाहिँ अब अनुसन्धान चाहिँ ट्र्याकमा आएको छ र यो अनुसन्धान चाहिँ अब सिधा बाटोमा लगेर यसलाई निष्कर्षमा पुर्याउनु पर्छ र नेपाल प्रहरी र अहिलेको यो चाहिँ सुशासनतिर चाहिँ भनौँ न अग्रसर चाहिँ यो अहिलेको सरकार चाहिँ यो चाहिँ यस निष्कर्षमा पुग्ने उसमा म ढुक्क छु र पूर्ण विश्वस्त छु म।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
दर्शकहरू, अत्यन्त संवेदनशील गम्भीर विषय र हामीले यस कार्यक्रम मार्फत पटक पटक उठाएको यो विषय अहिलेसम्म निष्कर्षमा पुग्न सकेको छैन, दोषी को हो भनेर पत्ता लाग्न सकेको छैन। धेरै नै गिजोली यो विषय र पछिल्लो समय चर्चामा आएको हिसाबले हामीले प्रस्तुत गऱ्यौँ। कार्यक्रममा पालो आएको छ ब्रेकको, ब्रेक पछाडि फेरि आउनेछौँ। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु, सुखद विषय छ। ओमानमा पक्षघात भएर ओछ्यानमा थलिएकी धनुषाकी शोभा घतानीको उद्धार भएको छ। ओमानमै ज्यान जान्छ कि भनेर पिरोलिएकी शोभा नेपाल आइपुगेकी छन्। उनको दुरावस्थाबारे रिपोर्ट प्रसारण भएपछि ओमान स्थित नेपाली दूतावास र एनआरएनए सोसल क्लब ओमानको संयुक्त पहलमा शोभाको उद्धार भएको छ। हेरौँ यो सुखद फलोअप रिपोर्ट।
ओमानमा लामो समयदेखि प्यारालाइसिसका कारण ओछ्यानमा थलिएर जीवन र मृत्युको दोसाँधमा रहेकी धनुषाकी शोभा घतानी विश्वकर्माको उद्धार भएको छ। उद्धारपछि शोभा सकुशल नेपाल आइपुगेकी छिन्। शोभाको दयनीय अवस्थाबारे रिपोर्ट प्रसारण भएसँगै ओमानस्थित नेपाली दूतावासको गम्भीर ध्यानाकर्षण गराएका थियौँ। कार्यक्रमको निरन्तर फलोअप र समन्वयपछि ओमानस्थित नेपाली दूतावास र एनआरएन सोसियल क्लब ओमानको संयुक्त पहलमा शोभाको उद्धार प्रक्रिया अघि बढेको थियो।
ओमानमा रहनुभएकी शोभा घतानी, जो प्यारालाइसिस बिरामीको कारण प्यारालाइसिस भई यहाँ बिरामी अवस्थामा हुनुहुन्थ्यो, यस सन्दर्भमा न्यूज 24बाट पनि रिपोर्ट प्रसारण भएको थियो र कन्सुलर सेवा विभागबाट समेत उहाँलाई उद्धार गर्न भनी राजदूतावासमा पत्र आएको थियो। सोही अनुसार नेपाली राजदूतावास ओमान र एनआरएन सोसल क्लब ओमानको संयुक्त पहलमा उहाँलाई उद्धार गरी नेपाल पठाइएको छ र उहाँ अहिले उद्धार भएर नेपाल पुगिसक्नु भएको छ।
विदेशी भूमिमा अल्पत्र परेकी आमालाई बचाउन छोरा चन्द्रबहादुर विश्वकर्माले गरेको याचना सहितको रिपोर्ट कार्यक्रमको 1474औं श्रृङ्खलामा प्रसारण गरेका थियौँ।
फोन गरेर भनिसक्यो साथीहरूले, भाइ हामी सकिँदैन, कसरी हुन्छ निकाल निकाल भनिसक्यो साथीहरूले। मेरो पनि घर फ्यामिली छ नेपालमा, हामी पनि कमाउन आएको हो, तिम्रो मम्मी हेरेर बस्नु कि म काम गर्नु जानु कि, मेरो पनि घरमा फ्यामिलीहरू छ, तिम्रो मम्मीलाई गुम्बुतेको ठाउँमा हुन्छ, ड्राइभर चेन्ज गरिदिनु पऱ्यो, अब हस्पिटल लानुपर्छ घरिघरि भन्नुहुन्छ। उहाँहरूले पनि फोन गरेर हामीलाई धेरै भन्नुभयो क्या। अनि त्यही भएर कहीँ नभएर चाहिँ तपाईँमाथि यसो के सकिन्छ कि भनेर आएको म खास त।
सरकारी निकायको व्यवस्थाका कारण निराश बनेको शोभाको परिवारमा अहिले पनि खुसी छाएको छ। आफ्नो प्रयासलाई सार्थक बनाउन सहयोग गर्ने सम्पूर्ण निकाय र सहयोगी हातहरूलाई शोभाको परिवारले धन्यवाद व्यक्त गरेको छ। नेपाल आइपुगेकी शोभालाई हाल उपचारका लागि आवश्यक व्यवस्था मिलाउने तयारी भइरहेको छ। छोरा चन्द्रबहादुरले लामो समयदेखि नेपालमै आमाको उपचार गराउने देखेको सपना बल्ल पुरा हुने भएको छ।
दर्शकहरू, यो सुखद विषय हामीले प्रस्तुत गऱ्यौँ। विशेष गरेर यस विषयमा शोभाका छोरा हाम्रो सम्पर्कमा आएपछि उद्धारका लागि भनेर रिपोर्ट प्रस्तुत गरेका थियौँ र सँगसँगै ओमान स्थित नेपाली दूतावाससँग संवाद पनि गरेका थियौँ, ध्यान आकर्षण गराएका थियौँ र एनआरएनए सोसल क्लब र सँगसँगै नेपाल स्थित परराष्ट्र मन्त्रालय कन्सुलर विभाग र ओमान स्थित नेपाली दूतावास र सिधा कुरा जनतासँग यो संयुक्त पहलमा यी नेपाल आउन पाएकी छिन् शोभा घतानी र अब उनको उपचार नेपालमै हुनेछ। परिवार निकै खुसी छ। आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। बैंकबाट लिएको ऋणको किस्ता तिर्दा तिर्दै पनि बैंकले घर लिलामीमा राखिदिएपछि एक परिवार मानसिक तनावमा फँसेको छ। यो काम साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कले गरिरहेको छ। दाङकी सङ्गीता शर्माले 78 सालमा घर धितो राखेर 39 लाख रुपैयाँ ऋण लिएकी थिइन्। मासिक किस्ता बुझाइरहेकी पनि छन्। छुटेको किस्ता सबै तिरेर थप केही महिनालाई पुग्ने गरी बैंकमा उनले रकम जम्मा पनि राखेकी थिइन्। तर बैंक जसरी पनि धितो लिलाम गर्ने झैँ गरी अघि बढ्यो। हामीले बैंकका सीईओ सुयोग श्रेष्ठलाई ऋणीमाथि यस्तो अत्याचार किन भनेर प्रश्न गर्यौँ। उनी बोल्न तयार भएनन्। रिपोर्ट प्रसारण भएमा हामीसँग कहिले पनि कुरा नगर्ने समेत बताए। बैंकले दिएको टर्चरका कारण ऋणी अहिले एन्जाइटीको औषधि खान विवश भएकी छन्। एयरलाइन्सको जागिर समेत गुमाएकी छन्। जनताको बचत परिचालन गर्ने बैंकका अधिकारीहरू चाहिँ यसरी व्यवहार गर्छन् कि मानौ उनीहरू कसैप्रति जवाबदेही हुनै पर्दैन। हेरौँ यो विशेष रिपोर्ट।
ब्याङ्कबाट लिएको ऋणको किस्ता तिर्दा तिर्दै पनि साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कले घर लिलामको पासो थापेपछि मानसिक तथा आर्थिक रूपमा ठूलो क्षति बेहोर्नु परेको भन्दै एक दम्पति सिधा कुरा जनता संघको सम्पर्कमा आएको छ। हिमालयन एयरलाइन्समा एयर होस्टेज क्रूका रूपमा कार्यरत दाङकी सङ्गीता शर्माले 2078को असोजमा साङ्ग्रिला ब्याङ्कबाट आफ्नो घर धितो राखेर 39 लाख रुपियाँ होम लोन लिएकी थिइन्। उनले उक्त ऋणको मासिक 51,000 रुपियाँ किस्ता तिर्दै आएकी थिइन्। तर गत वर्ष 2082 सालको भदौमा भएको जेनजी आन्दोलनपछि उनको 6 महिनाको किस्ता तिर्न बाँकी रह्यो। त्यो बेला करिब 3.5 लाख रुपियाँ बाँकी रहेको बेला ब्याङ्कले 35 दिने सार्वजनिक सूचना गरेको सङ्गीता बताउँछिन्। सूचना जारी भएपछि 35 दिन नपुग्दै ब्याङ्कका कर्मचारी घरमै पुगेपछि आफूले 4,15,000 रुपियाँ नगद बुझाएको र त्यसपछि खातामा कुल 6,15,000 रुपियाँ राखेको उनी बताउँछिन्। यसरी खातामा रकम राख्नुको उद्देश्य आफूले तिर्न नसक्दा यही रकमबाट ब्याङ्कले किस्ता काटोस् भन्ने आफ्नो चाहना रहेको उनले बताइन्। 35 दिने सूचना जारी गरेपछि 17 किस्तालाई पुग्ने रकम खातामा जम्मा गरेको भए पनि ब्याङ्कले फेरि 21 दिने सूचना जारी गरेको सङ्गीताको भनाइ छ। त्यसबारे बुझ्न ब्याङ्क पुगेपछि विवाद भएको र ब्याङ्कले प्रहरी समेत बोलाएको उनको आरोप छ। आफ्नो खातामा राखेको पैसा कहाँ गयो भनेर सोध्नु आफ्नो अधिकार भएको भन्दै प्रश्न गरेपछि ब्याङ्कका एक जिम्मेवार अधिकारीले फाइल मिलाइदिने आश्वासन दिएको र आफू घर फर्किएको उनले बताइन्।
उहाँहरूले कसैले पनि त्यो गर्न मिल्दैन, हामीले गल्ती गऱ्यौँ भन्ने रियलाइजै छैन कि।
कस्तो भयो भन्नुहुन्छ भने मेरो 3 पुस्ते निकालिसकेपछि हाम्रो परिवारमा पनि असर पर्यो र उनको 3 पुस्ते निकालेपछि उनको परिवारमा पनि असर पर्यो।
मेरो परिवारले अहिले पैसा दिँदा दिँदै किन यस्तो भयो, तैँले गलत गरिस् भनिरहन् मलाई।
असर मैले मिस्टेक कसैको पनि छैन,
तैँले किन पैसा हामीले दिँदा दिँदै किन ब्याङ्कमा हालेनस् भनेर दिदीहरू सबले मलाई कराइरहन्। हामीले त पैसा दिइरहेको थियौँ, किन गरिरहेछस्?
त्यो टर्चर उल्टो टर्चर भयो कि।
र त्यो ब्याङ्क कस्तो छ भने मैले राष्ट्र
किन यस्तो गरिरहेको, सबले हामीलाई सोध्छन्।
तर ब्याङ्कको भित्री खेल भने अर्कै भएको भन्दै सङ्गीताले आफूले बुझाएको रकम लोन एकाउन्टबाट कट्टा नगरी ब्याङ्कले 21 दिने र 15 दिने गरी लिलामीको प्रक्रिया अघि बढाएको बताइन्। एकपटक 85 वर्षीय वृद्ध आमा घरमा एक्लै भएको बेला ब्याङ्कका कर्मचारी घर लिलाम गर्ने ग्राहक लिएर पुगेको उनको भनाइ छ। त्यही क्रममा घरमा राखेको 1,12,000 रुपियाँ नगद र एउटा सुनको टप हराएको उनले दावी गरिन्। यसबारे प्रहरी र ब्याङ्क दुवैमा निवेदन दिए पनि कुनै सुनवाई नभएको उनको भनाइ छ।
एउटा घर किन्ने मान्छे लिएर आउनुभएछ, मलाई इभन मलाई थाहै छैन त्यो घरमा मेरो 85 वर्षको आमाले कान पनि सुन्नुहुन्न, आँखा पनि देख्नुहुन्न। उहाँ घरमा भएको बेला हामी ब्याङ्कबाट आएको आमा घर हेर्छ भन्नुभएछ। अब आमाले न फोन गर्न जान्नुहुन्छ न बोल्न जान्नुहुन्छ, आमा त डराउनु भयो, हुन्छ भन्नुभयो होइन। अनि मैले चाहिँ सामान्य घरमा लगाउने टप सुनको र 1,12,000 राखेको पैसा र त्यो टप चाहिँ हरायो मेरो। अनि मैले चाहिँ पुलिसमा पनि दिएँ होइन निवेदन।
सानो हुन्छ नि सर, सानो त्यो पुलिस
मैले कसलाई फोन गरेन, 100चोटि फोन गरेँ, बिएमलाई गरेँ, उठाउनु भएन। हरेक सेक्टरमा गरेको छु, वाट्सएपमा म्यासेज गरेको छु, मेरो यस्तो यस्तो हराएको छ, तपाईँहरूले कसलाई लगेर जानुभएको थियो भनेर मैले इभन प्रत्येकलाई गरेँ, कसैले पनि रेस्पोन्स दिएन, हेर्ने छोड्ने गर्नुभयो होइन।
गुम्यो एयर होस्टेसको जागिर, मानहानीको क्षतिपूर्ति कसले दिने? ब्याङ्कको यो निरन्तरको मानसिक तनावका कारण सङ्गीताले आफू गम्भीर मानसिक तनावमा परेको बताएकी छिन्। अहिले पनि उनले आफूले एन्जाइटीको औषधि सेवन गरिरहेको बताएकी छिन्। एयरलाइन्सको नियमअनुसार यस्तो औषधि सेवन गर्नेले उडान भर्न पाउँदैनन्, जसले गर्दा साङ्ग्रिला ब्याङ्कको कृत्यले आफ्नो एयर होस्टेसको जागिर समेत खोसिएको उनले दुखेसो गरेकी छिन्।
जब गर्नै पाउँदैन नि मैले, एयरलाइन्स कुनैमा पनि जब गर्न पाउँदैन, मेरो त क्यारियर सिद्धियो नि। अब एन्जाइटीको औषधि खाएर म उड्न त पाउँदैन, कुनै पनि एयरलाइन्सले दिँदैन, ड्रग्स हो। एन्जाइटी भनेको त ड्रग्सै हो नि, डिप्रेसनको भनेको त ड्रग्सकै औषधि हो नि त।
त्यो लेभलमा पुऱ्याइदियो कि
अब कुन एयरलाइन्सले चाहिँ म इभन म बाहिरै गएर एप्लाई गरेँ भने पनि, इभन मैले एयरपोर्टमै जब गर्न थालेँ भने पनि उनीहरूले यसै पनि गर्दैन नि। म ड्रग्सको औषधि लिएर म एयरपोर्टमा जब गर्न त पाउँदैन, मेरो त क्यारियर सिद्धियो नि।
सङ्गीताका पति कृष्णप्रसाद गेवालीले पनि आफूहरूले ब्याङ्कले भनेअनुसार रकम बुझाउँदा बुझाउँदै पनि अनावश्यक दुःख दिएको बताएका छन्। उनका अनुसार यस विषयमा उनीहरू नेपाल राष्ट्र ब्याङ्कसम्म पुगेका थिए। त्यहाँबाट ब्याङ्कको प्रक्रिया उचित नभएको प्रतिक्रिया मात्र पाइयो। राष्ट्र ब्याङ्कले ऋणीमाथि अत्याचार गर्ने ब्याङ्कमाथि कारवाही गर्ने इच्छा नै देखाएन। गेवालीका अनुसार 35 दिने सूचनाको अवधिभित्रै रकम जम्मा गरेपछि लिलामी प्रक्रिया स्वत रोकिने जानकारी राष्ट्र ब्याङ्कले दिएको थियो। तर साङ्ग्रिला ब्याङ्कले रकम सम्बन्धित ऋण खातामा समायोजन नगरी अर्को खातामा राखेको र त्यसपछि 21 दिने तथा 15 दिने सूचना जारी गर्दै लिलामी प्रक्रिया अघि बढाएको उनको आरोप छ। यसबाहेक पनि साङ्ग्रिला ब्याङ्कले 4 पटकसम्म आफ्नो 3 पुस्ते सहितको विवरण सार्वजनिक गरेको भन्दै उनले त्यसले आफ्नो प्रतिष्ठामा गम्भीर आँच पुगेको र परिवारको नाम समेत बदनाम भएको बताएका छन्। उनले ऋण लिएको स्वीकार गर्दै समयमै रकम बुझाइसक्दा पनि आफूलाई डिफल्टर जस्तो प्रस्तुत गर्नु अन्याय भएको बताएका छन्।
एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, चारचोटि मेरो तिन पुस्ते निकाल्ने तपाईँलाई हैसियत र अधिकार कसले दियो? मैले त पैसा सबमिट गरेको छु नि त। कसैको मानव चरित्र हत्या गर्न पाउँदैन नि सर। मैले ब्याङ्क लोन ल्याएको छु, सबैले ल्याउँछ, तिर्छु, तिरेको पनि छु। र यो पब्लिस गर्ने उहाँहरूको कुनै आधारै छैन। र पब्लिस पटक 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 पटक, किनकि फेरि हामी काठमाडौँ बस्ने मान्छे, काठमाडौँमा जब गर्ने मान्छे, एकचोटि पब्लिस भइसकेपछि मान्छेमा कति मानसिक टर्चर हुन्छ, उसले एन्जाइटीको औषधि लिइरहेको छ सर।
यस विषयमा पीडितले नेपाल राष्ट्र ब्याङ्कलाई समेत गुहार मागेको यो पत्र हेर्नुहोस्। राष्ट्र ब्याङ्कले पनि साङ्ग्रिला ब्याङ्कको यस्तो कार्य गैरकानुनी भएको स्पष्ट पारेको र यस विषयमा साङ्ग्रिला ब्याङ्कसँग थप लिखित जवाफ माग्ने प्रतिक्रिया दिएको छ। यसबाहेक ब्याङ्कलाई गर्नुपर्ने आन्तरिक कारबाही आफूले गर्न सक्ने भए पनि क्षतिपूर्ति दिलाउने सम्बन्धमा केही गर्न नसकिने भन्दै राष्ट्र ब्याङ्कले पनि कानुनी प्रक्रियामा जान सुझाएको पीडितको भनाइ छ। पीडित पक्षले यही असार 8मा अर्थ मन्त्रालयमा समेत खातामा रहेको रकम अपचलन गरी चरित्र हत्या गरेको भन्दै यो निवेदन दिएका छन्। हाल साङ्ग्रिला ब्याङ्कको माथिल्लो तहमा यो विषय पुगेपछि अहिले ब्याङ्कले कसको गल्ती वा कमजोरीका कारण यस्तो भएको हो त्यसबारे सोधखोज गरी जवाफ दिने भनेको भए पनि कुनै जवाफ प्राप्त नभएको पीडित पक्षको भनाइ छ।
दर्शकहरू, साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कको अत्याचार सहितको रिपोर्ट हामीले देखायौँ। किस्ता तिर्दा तिर्दै पनि धितो लिलाम गर्ने कोसिस भएको छ। पीडितहरू राष्ट्र ब्याङ्क पनि पुगेका छन्, तर राष्ट्र ब्याङ्कले प्रक्रिया मिलेको छैन भनेर जवाब दिएको छ, तर कुनै खास ठोस रूपमा सहयोग गर्न सकेको छैन। यो कारबाही प्रक्रिया अगाडि बढाउनेतर्फ अथवा क्षतिपूर्ति दिलाउनेतर्फ उसले ठोस रूपमा जवाब दिन सकेको छैन। खैर, यस विषयमा हामी राष्ट्र ब्याङ्कको फेरि पनि ध्यान आकर्षण गराउन चाहन्छौँ। हामीले सुरुवातमै भन्यौँ कि साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कसँग यस विषयमा के भएको भनेर जवाफ लिन हामीले फोन गरेका थियौँ, तर उहाँले बोल्न तयार हुनु भएन। खैर, यस विषयमा ब्याङ्कको तर्फबाट केही जवाफ आयो भने हामी आगामी एपिसोडमा पक्कै पनि समावेश गर्नेछौँ। तर एक ऋणीमाथि गरिएको यो अत्याचार स्पष्ट रूपमा उनीहरूले बताइरहेका छन्, हामीमाथि अत्याचार भयो, ब्याङ्कले धोकाधडी गर्यो र हाम्रो सम्पत्ति नियोजित रूपमा खान खोज्यो। यस विषयलाई हामी पक्कै पनि फलोअप गर्नेछौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ आफ्नो समस्यासहित, कार्यक्रमको अन्तिममा पनि छौँ हामी। नमस्कार, कहाँबाट जोडिनु भयो?
हजुर नमस्कार, म बाँके बैजनाथ वडा नम्बर 6 यस गाउँबाट हो सर।
तपाईँको शुभ नाम भन्नुहोला।
मेरो शुभ नाम सावित्रा कुमारी शाह हो।
सावित्रीजी, तपाईँ के समस्या पर्नुभयो?
म
छोटोमा आफ्नो समस्या राख्नुहोस् त।
हजुर, मलाई अस्ति पुलिसलाई किन पिट्यो भनेर पुलिसको एउटा सानो क्लिप हालेर मलाई नकारात्मक भरम छडेको थियो। त्यो स्कुलको जग्गा हो त्यसपछि भनेर, त्यो स्कुलको जग्गा त 2075 साल असार 13 गते गरेको एग्रिमेन्ट अनुसार 5 वर्ष अगाडि नै मबाट 73 लाल पूर्जा किता नम्बर र 70 लाल पूर्जा किता नम्बर उनीहरूले खोसेर लगिसकेका थिए।
हजुर,
त्यसपछि अहिले आएर ऐलानीमा पनि मलाई त्यहाँको सम्पत्ति सबै नल्का अनि मेरो भौतिक संरचना, मेरो खेतीपाती अनि सबै उनीहरूले लगिसकेपछि अहिले आएर मेरो ऐलानीमा पनि अट्याक गरेर सबै गाई बाख्रा, मेरो घर अनि भएको जिरोको मोटर अनि खेतीपाती फलफुल अहिले सबै सत्यनाश गरिएको अवस्था छ।
कसले गर्यो यस्तो ल भन्नुहोस् त? के तपाईँले प्रहरीमाथि हातपात गर्दै गरेको दृश्य त हामीले पनि सामाजिक सञ्जालमा देखेका थियौँ, केही दिन अघि समाचारमा पनि सार्वजनिक भएको थियो।
हजुर
त्यो हेर्दाखेरि त तपाईँले हिर्काउनै आँटे जस्तो देखिन्थ्यो होइन? अब एकातिर आज तपाईँले त्यो भनिरहँदा सरकारले लाल पूर्जा वितरण गरेको समाचार पनि आएको छ बर्दियाको, होइन?
हजुर हजुर।
के भएको, तपाईँ किन हिर्काउन खोज्नु भएको थियो?
मेरो सर, मैले 5 वर्षबाट तिनीहरूले एग्रिमेन्टको जग्गा खोसेर लगिसकेपछि 75 असार 13 गतेसम्म हो, 85 असार 13 गतेसम्म हो, अझै 2 वर्ष बाँकी नै छ मेरो एग्रिमेन्टको डेट।
हजुर
मबाट जबरजस्ती गरेर खोसेर लगेका हुन्।
हजुर।
त्यो एग्रिमेन्ट क्यान्सल गरिसकेपछि फेरि तिनीहरूले म माथि पटक पटक आक्रमण गरिरहेको थिए, राति आएर दिनमा आएर। त्यसपछि मैले वडा प्रहरी कार्यालयलाई जानकारी दिएँ, त्यसपछि वडालाई कार्यालय दिएँ, त्यसपछि न्यायिक समिति गाउँपालिकालाई पनि जानकारी दिएँ। कसैले पनि मेरो सुनवाई र मेरो निवेदनको कसैले पनि वास्ता गरेनन्। त्यसपछि अनि म प्रशासन पुगेँ। प्रशासनबाट पनि मेरो निवेदन दुई चारजना कर्मचारी र त्यो प्रकाश शाही, भूपाल पुनमगर र सुरेश थापा त्यहाँ प्रशासन पुगे। त्यसपछि तपाईँको केस यहाँ मिल्दैन, तपाईँलाई सिडिओ कहाँ पठाइदिन्छु त्यसपछि अनि भनेर मलाई नपढाएर सिग्नेचर हनाए। त्यसपछि त्यो फाइल लिएर गाउँपालिकामा लिएर लुकाएर राखे। त्यसपछि मलाई सिडिओसँग भेट्न दिएनन्। त्यसपछि म सिडिओसँग भेट्न नदिएपछि मलाई अन्यायमाथि अन्याय, अन्यायमाथि अन्याय गरेर म त्यसपछि अदालत पुगेँ सर।
हस्, अब तपाईँको यो कुरा मैले बुझेँ प्रारम्भिक रूपमा। सावित्राजी, तपाईँको अब चाहना चाहिँ के हो, तपाईँको माग चाहिँ के हो, छोटोमा राख्नुहोस् त।
हजुर, अब मेरो माग मलाई अहिले सबै मेरो सर सामान सबै मेरो घाँस बाँस कपास, मेरो बच्चाको शिक्षा स्वास्थ्य रोजगार सबै उनीहरूले नष्ट गरिसकेपछि मलाई जसरी नष्ट गर्यो त्यसरी मलाई व्यवस्थापन गरियोस्, मलाई यसरी रोडमा नदौडाइयोस्।
हजुर,
मैले पनि मेरो अनि साथीभाइ आफन्तबाट ऋण निकालेर त्यो गरेको हो। मसँग पैसा टन्न भएर गरेको पनि थिएन, मसँग पनि ऋण र अहिले अदालतको केस बाहेक सर मसँग केही पनि रहेको छैन।
हस्, अब सम्बन्धित निकायले तपाईँको आवाज यो पक्कै पनि सुन्छ भन्ने आशा गरौँ र यस विषयलाई हामी पक्कै पनि रिपोर्टिङ पनि गर्नेछौँ। यदि तपाईँले थप प्रमाणहरू तथ्यहरू हामीलाई पठाउनु भयो भने के रहेछ हामी बुझ्छौँ।
अहिलेसम्म सर मेरो आवाजलाई कसैले पनि सुनिदिएको छैन।
हजुर,
फेरि पनि मलाई पाट पाटबाट मेरो आफ्नो गुनासो राख्न सहयोग गर्नुहुनेछ भन्ने म पूर्ण आशा छु, प्रमाणसहित।
हस्, यस विषयलाई हामी फलोअप गर्छौँ। हाम्रो टिमले तपाईँलाई सम्पर्क गर्छ। आफ्नो गुनासो राख्नुभयो, धेरै धेरै धन्यवाद। र यो गुनासोलाई सम्बोधन गर्ने प्रयास पनि हामी पक्कै पनि गर्नेछौँ, सम्बन्धित निकायको ध्यान आकर्षण गराउनेछौँ।
हजुर, मैले आफ्नो आत्मरक्षाको लागि गाउँ समाज र त्यो गाउँपालिका पुरै गाउँ नै खन्निएपछि एउटा पुलिसले हो रक्षा गर्ने, पुलिसले पनि रक्षा नगरेर मेरो ब्याडमा चढेपछि म आक्रामक भएर म आफ्नो आत्मरक्षाको लागि मैले के गर्न पुगेँ मलाई थाहा थिएन।
हस्
पछि नै पुलिसले तपाईँको यी भिडियो भाइरल भयो भनिसकेपछि बल्ल मलाई ए लोग्ने मान्छे मेरो शरीरमा आएर यस्तो गरेको रहेछु, मैले यस्तो गरेको रहेछु भन्ने पछि नै थाहा भयो।
हस्, ल अब के रहेछ तपाईँको यो घटना सबै विवरणहरू हामीले बुझ्नुपर्छ अनि त्यस पछाडि हामी सम्बन्धित निकायसँग यसको जवाफ लिनेछौँ।
हजुर
जोडिनु भयो, धन्यवाद यहाँलाई।
हजुर हजुरले न्याय दिनुहुनेछ भन्ने पूर्ण आशा छु। हजुरलाई पनि धेरै धेरै बधाई छ।
दर्शकहरू, सावित्राजी जोडिनु भएको थियो बर्दियाबाट, उहाँले आफ्नो पीडा सुनाउनु भयो। यो पीडा सम्बन्धित निकायले यस कार्यक्रम मार्फत सुन्छ सुन्दैन थाहा छैन, तर उहाँका थप विवरणहरू बुझेर हामी सम्बन्धित निकायसम्म पुर्याउने कोसिस, उहाँहरूलाई प्रश्न गर्ने कोसिस पक्कै पनि गर्नेछौँ। यदि हेरिएको छ भने, उहाँहरूले सुन्नुभएको छ भने यही मार्फत पनि ध्यानाकर्षण होस्, के भएको हो वास्तविकता, सबै कुरा बुझेर यदि अन्याय भएकै हो भने यसरी कुनै पनि नागरिकमाथि अन्याय गरिनु हुँदैन। उसको सबै कुराहरू बासदेखि लिएर रोजगारीदेखि लिएर सबै कुरा गुम्ने स्थितिमा छ भनेर उहाँले गुनासो गरिरहनु भएको छ। के हो वास्तविकता हामी पक्कै पनि बुझ्ने कोसिस गर्नेछौँ। अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। 3 वर्षका एक बालक छन् जसको एक आँखा चिकित्सकहरूले झिकिसकेका छन्। यस्तो कठोर निर्णय चिकित्सकहरूले बालकको ज्यान जोगाउनका लागि गरे, तर अर्को आँखा पनि झिक्नुपर्ने जस्तो देखिँदैछ। कारण हो आँखाको क्यान्सर। हेर्दा हेर्दै छोराको दुवै आँखा गुम्यो भने ती आमा बाबुको हालत के होला, बालकको जीवन कस्तो होला? चिकित्सकहरूले भारतमा गएर उपचार गराउन सल्लाह दिएका छन्। विपन्न अवस्थाका आमा बाबुले भएको सबै सम्पत्ति छोराको उपचारमा खर्च गरिसकेका छन्। थप उपचार गर्ने पैसा नै छैन। अब के गर्ने त? छोराका लागि लाचार र विवश बनेका आमा बाबुले दयालु दाताबाट सहयोगको याचना गरेका छन्। यो रिपोर्ट हेर्नुहोस्।
मानिसको जीवनमा संसार देख्ने आँखाभन्दा ठुलो अरू के नै होला र? तर अहिले आफ्ना सन्तानले त्यही आँखा गुमाउने डरले एक परिवारलाई पिरोलेको छ। काभ्रेका खगेन्द्र प्रसाद तिमिल्सिना र राधिका तिमिल्सिनाका 3 वर्षीय छोराले रेटिनोको ब्लास्टोमा अर्थात् आँखाको क्यान्सरकै कारण एउटा आँखा गुमाउनु परेको छ। यतिबेला तिमिल्सिना दम्पति आफ्नो सन्तानले दोस्रो आँखा पनि गुमाउने चिन्तामा छटपटाइरहेका छन्। करिब 10 महिना अघि बालकको एउटा आँखामा अनौठो गरी टल्किने समस्या देखिएको थियो। आमा बाबुले नजिकैको अस्पतालमा जचाउँदा डाक्टरहरूले क्यान्सरको शङ्का गरे। त्यसपछि उपचारका लागि कान्ति बाल अस्पतालदेखि तिलना आँखा प्रतिष्ठानसम्म पुगेका उनीहरूले ठूलो पीडा सहनु पर्यो। रोग निको पार्ने प्रयास गर्दा गर्दै पनि चिकित्सकहरूले ती बालकको एउटा आँखा निकाल्नुपर्ने निर्णय सुनाए। आफूले जन्माएको सन्तानको एउटा आँखा निकाल्नु पर्दाको पीडा आमा बुवाको मनमा अझै ताजै छ।
मेरो बाबुको चाहिँ आँखामा रेटिना ब्लास्टमा यो चाहिँ क्यान्सर भएर एउटा आँखा चाहिँ निकालिसकेको छ। अर्को आँखा पनि उपचारको लागि भारत लानुपर्छ भनेको छ। त्यही भएर तपाईँहरूलाई आफ्नो बच्चा जस्तै सम्झेर केही सहयोग गरिदिनुहुन्छ कि भन्ने आशले हामी यहाँसम्म आएका छौँ।
एउटा आँखा गुमाइसकेका बालकको अर्को आँखामा पनि अहिले सङ्क्रमण फैलिने खतरा बढेको छ। चिकित्सकहरूले तत्काल प्लाक थेरापी गर्नुपर्ने सल्लाह दिएका छन्। नेपालमा उपचार सम्भव नहुने भएपछि चिकित्सकले उनलाई भारत लैजान सुझाएका छन्। नेपालमा तिलगङ्गा आँखा प्रतिष्ठान जस्ता उत्कृष्ट संस्थाहरू भए पनि रेटिनोब्लास्टोमाको कतिपय जटिल केसहरूमा भारतका ठूला क्यान्सर अस्पतालहरूमा थप उपचारका लागि रेफर गर्ने गरिएको छ। बालकलाई पनि थप उपचारका लागि भारत लैजानुपर्ने बताएपछि आर्थिक अभावका कारण तिमिल्सिना दम्पति ठूलो समस्यामा परेको छ। कृषि पेसामा आश्रित यो परिवारले छोराको उपचारका लागि हालसम्म 16 लाख रुपियाँभन्दा बढी खर्च गरिसकेको छ। भएको जति सबै खर्च सकिएपछि अब उनीहरूको हातमा केही बाँकी छैन। सिधा कुरा जनतासँगको सम्पर्कमा आएका बालकका अभिभावक भन्छन्, एउटा आँखा गुमाउँदाको पीडा त छँदैछ, अब अर्को आँखा पनि गुम्ने हो कि भन्ने डरले रातभर निन्द्रा पर्दैन। छोराको उपचार गराउने पैसा छैन, मेरो छोरालाई फेरि संसार देख्न पाउने बनाइदिनुहोस्।
जो जो जहाँ जहाँ हुनुहुन्छ देश विदेशमा हामीलाई देखिराख्नु भएको छ हजुरहरूले देश विदेशबाट। हामी चाहिँ अब यस्तो खालको समस्या लिएर, मेरो बच्चाको समस्या लिएर आएको हो। अब हजुरहरूसँग चाहिँ सानो सानो सहयोगको अपेक्षा गरेका छौँ हामीले। हजुरहरूले चाहिँ अब आफ्नै बच्चा सम्झेर मेरो यो बच्चाको एउटा आँखाको लागि भए पनि हजुरहरूले सहयोग गरिदिनुहुन्छ भन्ने आशा लिएको छौँ हामीले। त्यो बच्चाको एउटा आँखा भए पनि यसो जोगाउन पाएदेखि संसार देख्थ्यो भन्ने नै हो, त्यति नै हो।
चिकित्सकका अनुसार यदि समयमै भारत लगेर प्लेट थेरापी गर्न सके ती बालकको बाँकी एउटा आँखा जोगाउन सकिन्छ। सानो बालकको भविष्य र आँखाको ज्योति बचाउन अहिले यो परिवारले सहयोगी हातहरूको याचना गरिरहेको छ। परिवारले सहयोगका लागि 9841106475 र 9808781475 को मोबाइल नम्बर उपलब्ध गराएका छन्।
दर्शकहरू, एउटा आँखा झिकियो अर्को झिक्नुपर्छ भनेपछि आमा बाबुले आर्थिक सहयोगका लागि याचना गरेका छन् र एउटा आँखा गुमाइसकेका 3 वर्षीय बालकको अर्को आँखा बचाउनु पर्ने यति बेला बाध्यता छ। तर उपचार खर्चको अभावमा छटपटिएका आमा बाबुको व्यथा निकै पीडादायी छ। सन्तानको आँखा जोगाउन सर्वस्व गुमाएका सुनपिएका यी अभिभावकलाई अहिले तपाईहरूको साथ र सहयोगको खाँचो छ। सहयोगी मनहरूले आर्थिक सहयोग गरी बालकको उपचारमा सहयोग जुटाइदिन हुन हामी पनि यस कार्यक्रम मार्फत अपिल गर्दछौँ र तपाईँको सानो सहयोगले कलिलो बालकको संसार उज्यालो हुन सक्छ। यसकारण हामी सम्पूर्ण दर्शकहरूलाई, देश विदेशमा रहनुहुने दर्शकहरूलाई यस कार्यक्रम जसले हेरिरहनु भएको छ, ससानो भए पनि तपाईँहरूले आफ्नो तर्फबाट यी बालकको अनुहार हेरेर, यिनको जीवन, यिनको भविष्य हेरेर सहयोग गरिदिनु होला हामी अनुरोध गर्न चाहन्छौँ। र सहयोग गर्ने माध्यम क्युआर कोड रिपोर्टमा राखिदिएका छौँ र सँगसँगै परिवारको टेलिफोन नम्बर पनि हामीले राखिदिएका छौँ। तपाईँले सम्पर्क गरेर आफैले सहयोग गरिदिन सक्नुहुन्छ। यही अनुरोधका साथ आजलाई यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 98015724 24मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। आफ्ना समस्या, गुनासा, पीडाहरू सुनाउन सक्नुहुन्छ। तपाईँका समस्याहरू समाधान गर्ने कोसिस यस कार्यक्रम मार्फत गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।